नमस्ते, तपाईँहरू हेर्दै हुनुहुन्छ सुदूरपश्चिमाञ्चल कला प्रतिष्ठानको युट्युब च्यानल सुपक कला संसार। यस च्यानलमा हामी यस क्षेत्रका विभिन्न कला गतिविधि र यस क्षेत्रका कलाकारहरूसँग विशेष कुराकानी गर्ने गर्दछौँ। त्यसै क्रममा आज हामीले सुदूरपश्चिममा उहाँ आफूलाई गायिका पनि भन्नुहुन्छ र सिँगार क्षेत्र र मोडलिङ तिनवटै क्षेत्रमा उहाँले काम गर्नुहुन्छ र सपना आउजी आजको हाम्रो एपिसोडमा सपना आउजीलाई हामीले आमन्त्रण गरेका छौँ। सपनाजी नमस्कार, सन्चै हुनुहुन्छ?
नमस्ते, सन्चै छौँ।
अब सपना भनेपछि सपनाबाटै सुरु गरौँ।
हजुर।
तपाईँको साँच्चीकै जीवनको सपना चाहिँ के?
मेरो जीवनको सपना चाहिँ सङ्गीत हो भनौँ।
सङ्गीत हो।
हजुर।
तपाईँ मोडलिङ पनि गरिदिनुहुन्छ अनि यसो मान्छेलाई सुन्दर बनाउने श्रृङ्गार पनि गरिदिनुहुन्छ, गीत पनि गाइदिनुहुन्छ।
हजुर। हजुर।
यो तिनटैबाट एउटा मात्र गर्न पाउँछौ सपना तिमी भनेपछि केलाई चोइस गर्छौ?
म चाहिँ सिङ्गिङ नै हो। अब राम्री चाहिँ सबैले हुनुपर्छ होइन, त्यही भएर चाहिँ सिँगार पनि जरुरी छ, तर मेरो लक्ष्य भनेको चाहिँ सङ्गीत नै मेरो लाइफ अनि सोख हो।
भित्रबाट चाहिँ बढी मन पराउने चाहिँ गीतै हो।
हजुर, एकदमै एकदम।
त्यसो भए एउटा गीतबाटै सुरु गरौँ नि त। एउटा तपाईँको आफ्नै गाएको गीत या तपाईँलाई मनपर्ने एउटा सानो गीत गुनगुनाइदिनुहोस् न त।
ल हस्, एउटा आधुनिक गीत जस्तै छ बा।
हुन्छ, जे गाउनुहुन्छ तपाईँको इच्छा।
हजुर हजुर। मुभी चाहिँ एउटा सर्ट मुभी बाजे मुभीबाट चाहिँ को लागि हामीले रेकर्ड गरेका थियौँ, त्यो गीत चाहिँ म हजुरलाई सुनाउँछु।
एकदम एकदम
हजुर। सुस्तरी सुस्तरी मेरे छेउमा सर्न खोज्यो, तर सकेनौ तिमीले आउन, तर सकेनौ तिमीले आउन, सायद माया भएर होला, सुस्तरी सुस्तरी मेरे।
अत्यन्तै राम्रो। अनि साँच्चीकै अब तपाईँलाई जस्तो यो गीत सङ्गीत तपाईँ कति सानोदेखि अथवा कहिलेदेखि यतातिर लाग्नुभयो र यसमा लाग्ने प्रेरणाको स्रोत कसबाट तपाईँले यो प्रेरणा पाउनुभयो?
म चाहिँ सानै स्कुल पढ्दाखेरिदेखि चाहिँ गीत सङ्गीतलाई धेरै मन पराउने, अनि
कति कति क्लासमा पढ्नुहुन्थ्यो तपाईँ त्यति बेलादेखि?
म 5 क्लासदेखि लगभग, त्यसभन्दा अगाडिको त याद छैन, तर मैले सुरुमा चाहिँ स्कुलमा गाउँदाखेरि चाहिँ यो मैमोरीलाई लिन परदेशी आउँछ र भन्ने गीत चाहिँ गाएको थिएँ।
5 क्लासदेखि गाउँदै हुनुहुन्छ? 5 क्लासमा के गीत गाउनु भएको छ याद छ? एक टुक्का गाइदिनुहुन्छ अहिले?
हुन्छ
5 क्लासमा गाए गीत फेरि सुनौ न आज कस्तो रहेछ।
हुन्छ। मैमोरीलाई लिन परदेशी आउँछ रे, मैमोरीलाई लिन परदेशी आउँछ रे।
साँच्चै तपाईँले जो गीत भन्नुभएको छ नि, 5 क्लासदेखि नै तपाईँले जो गीत गाउनुभएको थियो त्यो अब अहिले सार्थक हुन्छ, थाहा छ?
हजुर हजुर।
अब लिन तपाईँलाई कोही न कोही आउँछ।
अहिले कोरोनामा चाहिँ कोही नआइदिए हुन्थ्यो जस्तो लाग्छ।
कोरोनाले केही हुँदैन, सोसल डिस्टेन्समा रहनु होला, केही फरक पर्दैन।
हजुर
र अब यो गीत सङ्गीतको तपाईँको सोख सानैदेखि गाउनुहुन्छ, त्यो त तपाईँको आफ्नो सोख भयो होइन, तर यसको औपचारिक केही शिक्षा पनि कतै केही लिनुभयो कि?
हजुर। मैले क्लासहरू चाहिँ लिइरहेकी छु।
कति कति भयो क्लासहरू लिएको?
धेरै उसरी धेरै त भएको छैन, अब एक वर्ष यतादेखि चाहिँ म क्लासहरू लिने अनि रियाजहरू गर्ने चाहिँ गर्छु।
पहिला तपाईँ आफै पनि गाउनुहुन्थ्यो, एउटा नेचुरल स्वर छँदै थियो, र पहिलाको तपाईँले त्यत्तिकै गाउने र त्यसपछि अलिकति अभ्यास गरेर गाउनमा के त्यस्तो फरक लाग्यो तपाईँलाई?
हजुर हजुर। धेरै फरक हुन्छ। अब हामीहरूलाई स्केलहरू, टाइमिङहरू अनि धेरै कुराहरू चाहिँ तालको कुराहरू अनि हुन्छ होइन, कसरी गाउने ट्र्याक अनुसार भन्ने कुराहरू धेरै कुराहरू चाहिँ थाहा पाउँछौँ, पाइन्छ।
तालको कुराहरू होइन, स्वर अलि अझ खारिने भयो।
हजुर, खारिने हुन्छ। हजुर।
अहिलेसम्म गीतहरू एल्बमहरू के कति गाइसक्नु भएको छ?
मैले चाहिँ धेरै भन्दा पनि अब 4-5वटा चाहिँ गीतहरू छ, अनि त्यसपछि रेकर्डिङ भएर बाहिर आउन चाहिँ बाँकी छ गीतहरू। अनि अब यो लकडाउनको कारणले गर्दाखेरि चाहिँ रोकिएछ। अनि एउटा चाहिँ लकडाउन स्पेसल भर्खरै मेरो कुसुम रेकर्डिङ स्टुडियोबाट चाहिँ भर्खरै एउटा गीत चाहिँ रेकर्डिङ भएको छ, लभ गर्ने मुड छैन भन्ने।
ए
अनि त्यो चाहिँ अब यो लकडाउन लगत्तै चाहिँ हजुरहरूमा आउँछ बजारमा।
अनि राम्री पनि हुनुहुन्छ होइन, मोडलिङ पनि गर्नुभएको छ। मोडलिङ के कतिमा गर्नुभयो? यो सिँगार अरूलाई राम्रो बनाउने यो तपाईँले कसरी नेचुरली हो या यो पनि कतै सिक्नु भएको छ?
मैले चाहिँ मेकअप चाहिँ सिकेको है, चेन्नईदेखि चाहिँ मेरो साङ्गीतिक यात्रा चाहिँ सुरु भएको थियो। अनि त्यो साङ्गीतिक यात्रा चेन्नईमा बस्दाखेरि चाहिँ मैले किनकि अब यो मेकअप अनि पछि हाम्रो साङ्गीतिक क्षेत्र चाहिँ अब मिल्दोजुल्दो छ होइन, राम्रै पनि हुन्छ, आफ्नो लागि पनि चाहिन्छ अनि अरूको लागि पनि चाहिन्छ।
मेकअपको काम चेन्नईमा सिक्नुभयो? आफ्नै लागि पनि चाहियो नि।
त्यसैले चाहिँ मैले लगभग 3 वर्षसम्म चाहिँ मेकअप आर्ट गरेको थिएँ, उता पनि सिकेर पनि काम पनि गरेको थिएँ पार्लरमा।
त्यसपछि त्यहाँदेखि यहाँ आएर अहिले चाहिँ मेकअपमा सपना भनेपछि हाम्रो यो सुदूरपश्चिममा बढी जसो धनगढी क्षेत्रमा व्यस्त हुनुहुन्छ, सन्तुष्ट हुनुहुन्छ?
देउडा गीत। हजुर हजुर, एकदम व्यस्त छु सर, एकदम सन्तुष्ट छु। अब राम्रो बनाउन पाउनु है, अनि त्यत्तिकै राम्रै हुनुहुन्छ हाम्रो सुदूरपश्चिमकै मोडलनीहरू सबै राम्रै हुनुहुन्छ है, आर्टिस्टहरू सबै राम्रो हुनुहुन्छ। त्यसमाथि उहाँहरूलाई झन् सुन्दर बनाउन पाउँदा एकदम खुसी लाग्छ। अनि उहाँ
नै तर महिलाहरू त अरूलाई देखेर अलि ईर्ष्या गर्छन् भन्ने, अरूलाई ईर्ष्या लाग्दैन, म खेल्न पाए हुन्थ्यो बरु यो म त्योभन्दा त मै राम्रै थिएँ भन्ने हुँदैन? नै
नै सबैजना आफ्नो ठाउँमा धेरै राम्रो हुनुहुन्छ होइन, सबैजना। अनि मलाई चाहिँ सबै बहिनीहरू है, सबैले मलाई धेरै माया गर्नुहुन्छ, मलाई पनि सबैको माया लाग्छ। अनि हजुर,
हो। अनि अब अलिकति तपाईँको जस्तो तपाईँ चाहिँ खास जन्मिनु चाहिँ कहाँ भयो?
म चाहिँ डोटीमा,
चौटीको डोटीको कुन ठाउँ?
दिपाइलको नजिकै पर्छ, माथि पुनेबाट भन्ने ठाउँ छ, त्यहाँ चाहिँ मेरो जन्म भएको, पुनेबाट।
त्यो गाउँको नाउँ पुणेबाट हो? हो।
हजुर,
ए, अनि त्यसपछि स्कुली शिक्षा कहाँ कहाँ भयो? तपाईँ कतिसम्म अहिले अध्ययन चाहिँ कहाँ पुर्याउनु भएको छ?
मेरो जन्म चाहिँ त्यहीँ भएको हो। त्यहाँदेखि चाहिँ अनि इन्डियातिर बसाइ भयो, अनि त्यहाँ पनि पढिसकेपछि अनि त्यहीँ पढाइ मेरो सुरु भयो इन्डिया। अनि त्यसपछि चाहिँ नेपाल आएर 6 क्लासदेखि चाहिँ म अनि नेपालमा पढाइ।
नेपालको कहाँ पढ्नुभयो?
म चाहिँ यहाँ चाहिँ मेरो बसाइ भन्दाखेरि अतरिया छ, अतरिया, अनि त्यहीँ पढेको थिएँ।
गीत सङ्गीत मोडलिङ त्यसपछि सिँगारतिर त लागि नै रहनु भएको छ।
हजुर,
अब भोलि यो बाहेक पनि अब त्यसपछि अब भनौँ न भविष्यतिर आगामी उसमा के छ योजना?
मेरो चाहिँ योजना के छ भनेपछि मलाई चाहिँ हाम्रो सुदूरपश्चिमका जुन बालबालिका हुनुहुन्छ, यो कला क्षेत्रमा लाग्नुभएका साना साना नानी बाबुहरू हुनुहुन्छ होइन, उहाँहरूलाई चाहिँ साङ्गीतिक ज्ञान चाहिँ छैन होइन, एउटा रहरको भरमा होइन, एउटा त्यस्तो रहरको भरमा चाहिँ लागिराख्नु भएको छ। मेरो इच्छा चाहिँ लाइफमा के अरे अब भविष्यमा आफ्नो अब राम्रोसँग म्युजिक सिकेर चाहिँ जुन सङ्गीत क्षेत्रमा लाग्ने बच्चाहरू छन् उहाँहरूलाई चाहिँ आफूले सिकाउने, हजुर सिकाउने योजना छ।
गुरु बनेर भोलि सिकाउने एउटा, भोलि तपाईँले यो सङ्गीत क्षेत्रमा आफू गुरु बनेर थुप्रै शिष्यहरू उत्पादन गर्ने तपाईँको लक्ष्य होइन?
हजुर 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 हजुर,
तपाईँको त्यो लक्ष्यको पनि हामी शुभकामना दिन चाहन्छौँ होइन?
thank you. हजुर
अनि अब हामी तपाईँले आफूले मान्छेहरू जसो के हुन्छ धेरै मोडल क्षेत्र यसमा लाग्ने मान्छेहरू हरेक कुराको मेन्टेन गर्छन् खाने कुराहरूमा।
हजुर हजुर,
तपाईँको खानपिन कस्तो छ, के गर्नुहुन्छ खानपिनमा, त्यस्तो केही ध्यान दिनुहुन्छ?
म चाहिँ खानपिनमा भन्दा पनि म मोडलिङ अनि अब शरीरको लागि भन्दा पनि आवाज,
छालाको लागि धेरै जसो कोही दही नखाने, चिल्लो नखाने यस्तो हुन्छ नि।
म छालाको लागि भन्दा पनि यो घाँटीको लागि अनि भोकलको लागि चाहिँ बार्ने गर्छु। अब यो चिसोहरू पिउँदिनँ होइन, अनि दहीहरू अनि पछि चिल्लो पिरो अनि यस्ता यस्ता चिजहरू चाहिँ अभोइड गर्छु।
अब फेरि अलिकति कुराकानी बढी भयो, फेरि हामी एउटा अलिकति गीत सुन्न चाहन्छौँ किनकि तपाईँको फोकस गायनतिर रहेछ होइन?
हजुर हजुर,
एउटा फेरि हामी गीतको इच्छा राख्छौँ, त्यसपछि अगाडि।
हुन्छ हुन्छ। चेतन बोहराजी र मेरो स्वरमा रहेको गीत सबै दर्शक महानुभावहरूले धेरै धेरै मन पराइदिनु भएको छ। भ्युज पनि एकदमै राम्रो गएको थियो होइन, राम्रो पनि चलेको थियो। म त्यो गीत चाहिँ सुनाउन चाहन्छु, हान पैतली छ्याम्म।
हुन्छ हुन्छ, मजाले हानौँ, पैताली पनि हान्ने सजिलो छ।
हजुर, एकदमै एकदमै। नौला बला नौ सागला धौला बला घाडे, नौला बला नौ सागला धौला बला घाडे, जन तम्रे जोवन तम्रे, जन तम्रे जोवन तम्रे, जन गया छाडे, ए छम छम चुडी छम्मा दिल लगाइदेऊ कुम जोडिदेऊ हान पैतले छम्मा, ए छम छम चुडी छम्मा, दिल लगाइदे कुम जोडिदे हान पैतले झम्मा, ए दिल लगाइदे कुम जोडिदे हान पैतले झम्मा, छम्मा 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 छम्मा, झम्मा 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 हान पैतले झम्मा।
अब गायनलाई तपाईँले फोकस गर्नुभएको छ होइन? अब हाम्रो नेपालको सन्दर्भमा तपाईँलाई सुदूरपश्चिमको अब गायक गायिकाहरूमध्ये विशेष उहाँको एउटा स्वर भनौँ न, उसरी त सबै राम्रो हुन्छन्, तर यो गायिकाको मलाई गायकको स्वर मनपर्छ भन्ने कुन र हाम्रो आधुनिक नेपालतिर भनौँ फिल्म इन्डस्ट्री अथवा त्यतातिरको कुन गायक मनपर्छ अथवा गायिका?
हजुर। मलाई चाहिँ सुदूरपश्चिममा गायिकाहरूमध्ये चाहिँ सबैभन्दा चाहिँ मनपर्ने भनेको चाहिँ गौरी भट्ट दिदी। उहाँको भोइस चाहिँ मलाई एकदमै मनपर्छ, एकदमै मनपर्छ।
भेट भएको छ?
भेट भएको छ।
त्यसपछि अलि उतातिर हामी काठमाडौँतिर पूर्वतिर जाँदा
त्यसपछि पूर्वतिर, हजुर, पूर्वतिरको कुरा गर्दाखेरि समग्रमा हेर्नुपर्दा मलाई चाहिँ अन्जु पन्त एकदमै राम्रो लाग्छ आवाज।
अन्जु पन्त। केटाहरू पुरुष भोइस कसैको मन पर्दैन?
पुरुष भोइस चाहिँ अहिले समग्रमा नेपालमा पुरै अब हेर्नुपर्दा चाहिँ मलाई स्वरूपराज आचार्य, उहाँको स्वरमा चाहिँ मिठो एकदमै
आचार्य। त्यसो भए तपाईँ बढी सेन्टिमेन्टल गीतहरू मन पराउनुहुन्छ है?
एकदमै एकदमै। हजुर,
मान्छे हेर्दा त सेन्टिमेन्टल देखिनुहुन्न, गीत बढी मन पराउनुहुँदो रहेछ।
हजुर हजुर, त्यस्तै गीतहरू।
अनि अब यसो अब मान्छे भन्छन् नि, अब छोरी ठुलो भएपछि सबै समाजले थाहा पाउँछ तर घरकाले थाहा पाउँदैन, आफूलाई ठुलो भए जस्तो लागेको छैन?
हजुर। म त सानै जस्तो लाग्छ, आफू सानै जस्तो लाग्छ।
प्रेम विवाह अनि माघी विवाह, भागी विवाह कसलाई रोज्नुहुन्छ?
हजुर हजुर हजुर। म चाहिँ माघी विवाह रोज्छु।
माघी भन्ने मात्रै माघी हो कि कतै भइसकेको छ केही?
हजुर। नै, त्यस्तो केही पनि छैन, त्यो सबै जिम्मा मैले मम्मी ड्याडीहरूलाई।
छैन। मम्मी ड्याडीले जस्तो लुडो लाङ्डो कानो जस्तो भयो भने ठिक छ?
त्यस्तो चाहिँ खोज्नुहुन्न होइन, उहाँले पनि अब हरेक आमा बुवाले होइन छोराछोरीको अब ठिक बेठिक होइन हरेक कुराहरू बुझ्छन्। मलाई जहाँसम्म लाग्छ उहाँहरूले चाहिँ बेटर खोज्नुहुन्छ मभन्दा पनि।
अनि हामी जस्तो एउटा गीत सङ्गीतमा र यतातिर कलाकारितामा हामी सुदूरपश्चिममा लाग्दाखेरि तपाईँ इन्डिया पनि बस्नुभयो होइन?
हजुर हजुर।
अहिले अब यही क्षेत्रबाट लागेर भोलि म यसै क्षेत्रबाट चाहिँ आफ्नो गुजारा गर्छु अथवा भविष्य बनाउन सक्छु भन्ने अहिले मनमा त्यस्तो के फिलिङ हुन्छ?
मलाई चाहिँ लाग्छ यो क्षेत्रमा पनि होइन राम्रोसँग मेहनत गर्यो भने होइन राम्रो गर्यो भने छ, किन छैन, सम्भावना धेरै छ जस्तो लाग्छ मलाई त।
आफूभन्दा अग्रज कलाकारहरूबाट के कति सपोर्ट पाउनु भएको छ?
म चाहिँ काम गर्ने क्रममा चाहिँ धेरै अब सुदूरपश्चिममा जति पनि लाग्नु भएको छ सङ्गीत क्षेत्रमा होइन, अनि मेकअप आर्ट गर्दाखेरि अनि अब स्टुडियोमा जाँदाखेरि होस् होइन, धेरै काम गर्दाखेरि सबै अब सुदूरपश्चिममा जति पनि सङ्गीत क्षेत्रमा लाग्नु भएको छ दाजु भाइ अब होइन दिदीबहिनीहरू सबैसँग भेट भएको छ, उहाँहरूले सबैले चाहिँ राम्रो सुझाव सल्लाह दिनुहुन्छ, राम्रो छ, फ्युचरमा राम्रो गर्न सक्नुहुन्छ भनेर चाहिँ मलाई धेरै हौसला दिनुहुन्छ सबै।
सुदूरपश्चिमको कुन कुन ठाउँ घुम्नु भएको छ?
म सुदूरपश्चिमको धेरै ठाउँ घुमेको छु, त्यसमध्ये हजुर
नै हाम्रो 9 जिल्लामा पहाडतिरको अब विशेष गरेर 7 जिल्लामा सबै जिल्ला जानु भएको छ?
पहाडतिर सबैभन्दा पनि सबभन्दा अनि अछाम अनि बाजुरा अनि बझाङ अनि डोटी अनि यति नै हो।
यो यिनीहरूको अब तुलनात्मक रूपमा त उसरी सबै राम्रो हो, तर अलिकति बढी चाहिँ सुन्दर यसो कुन जिल्ला तपाईँलाई बढी लाग्यो?
मलाई चाहिँ अछाम धेरै मन पर्यो। अछाम भन्दा पनि अछामभित्रको जुन रामारोशन भन्ने ठाउँ छ होइन, त्यो चाहिँ मलाई स्वर्ग जस्तै लाग्यो।
कि त हाम्रो क्यामराम्यान पनि अहिले अछामकै हुनुहुन्छ, त्यो कारणले भने हो कि साँच्चीकै अछाम हो?
नै मलाई चाहिँ थाहा थिएन, उहाँ चाहिँ अछामको हुनुहुन्छ भन्ने थाहा थिएन।
थाहा थिएन अहिलेसम्म।
हजुर नै,
हाम्रो आजको क्यामराम्यान उदय सिंह बोहरा पनि अछामकै हुनुहुन्छ, यस क्षेत्रको वरिष्ठ व्यक्तित्व हुनुहुन्छ, उहाँ पनि अछामकै हुनुहुन्छ।
ए हजुर हजुर हजुर
साँच्चीकै रामारोशनको बारेमा मैले पनि सुनेको छु, तर मैले धेरै ठाउँ घुमेँ, त्यहाँ म जान पाएको छैन।
एकदम
अब यो माहौल ठिक भएपछि मैले पनि जाने इच्छा राखेको छु।
हजुर हजुर
हामीले हाम्रो कला संस्कृतिसँगै हाम्रो सुन्दरता पर्यटक कुराहरूलाई पनि ख्याल गर्छु।
एकदम।
सुन्दरतामा पनि ख्याल गर्नुपर्छ। तपाईँलाई के लाग्छ?
सुन्दरता त सबैलाई चाहिने कुरा हो जस्तो लाग्छ।
ऐनामा कतिको व्यस्त हुनुहुन्छ?
ऐना अरूलाई देखाउँदा देखाउँदै आफू ऐना हेर्न बिर्सिन्छु कहिलेकाहीँ त।
आफूतिर फर्किन्न त्यो होइन, अरूतिरै फर्किन्छ।
अरूतिर बढी फर्किन्छ, आफूतिर कहिलेकाहीँ फर्किन्छ।
अब तपाईँ न धेरै धेरै जुनियर पनि होइन, धेरै सिनियर पनि होइन, होइन, केही अनुभवहरू लिइसक्नु भएको छ र आफू जस्तै आउने भाइ बहिनीहरूलाई के गर्नुपर्छ र कस्तो के भन्न चाहनुहुन्छ हाम्रो जुनियर भाइ बहिनीहरूलाई?
हजुर। म चाहिँ उहाँलाई के भन्छु भने तपाईँहरू रहरको भरमा होइन, कसै साथीहरूको लैलैको भरमा, रहरको भरमा चाहिँ यो क्षेत्रमा नलाग्नुहोस् होइन। म भन्न चाहन्छु तपाईँहरू राम्रोसँग जुन क्षेत्रमा तपाईँ लाग्नुहुन्छ होइन, सिङ्गर बन्न चाहनुहुन्छ भने पहिला म्युजिक राम्रोसँग सिक्नुहोस्, अनि पछि आफूलाई धेरै निखार्नुहोस्, आफ्नो पढाइहरू पनि साथसाथै निरन्तरता दिँदै जानुहोस् होइन। त्यसपछि चाहिँ यो क्षेत्रमा लाग्नुहोस्। तपाईँ मोडल बन्न चाहनुहुन्छ भने त्यो अनुसारको चाहिँ सिप तालिमहरू तपाईँ सिकेर आउनुहोस्, त्यो चाहिँ भन्न चाहन्छु।
जसो पहिरनहरूको कुरा हुन्छ नि,
हजुर
धेरै जसो अहिले महिलाहरू पनि पाइन्टमा बढी उत्रिन चाहन्छन् होइन।
हजुर।
तपाईँ जस्तो महिलाहरू महिलाकै ड्रेसमा ठिक हुन्छ कि यसो पाइन्ट सर्टमा उत्रिनमा तपाईँको राय के छ?
मेरो चाहिँ अब उहाँ अब सबैको आफ्नो आफ्नो तरिका होइन, अब आफ्नो आफ्नो कस्तो राम्रो मान्ने हुन्छ होला होइन, तर अब सबैले सायद त्यस्तो लुगाहरूमा कम्फर्टेबल मानेर होला सायद लगाउनुहुन्छ, तर मलाई चाहिँ सुहाएको चाहिँ हाम्रै अब लेडिज पहिरनहरू, साडीहरू भयो, राम्रो चाहिँ के अरूमा हुँदैन।
साडीमा जतिको सुन्दरता हुन्छ उसमा अरूमा हुँदैन होइन, होइन?
हजुर, त्यो मलाई लाग्छ।
अनि महिला हुनुमा धेरैजसो महिलाहरूलाई अब अलिकति सङ्घर्ष, अलिकति पुरुषभन्दा अलिकति बाहिर हिँड्न डुल गर्न कहिलेकाहीँ गाह्रो हुन्छ होइन।
हजुर
अलिकति पुरुष उसमा सुरक्षाको हिसाबले महिलाहरू आफू असुरक्षित महसुस गर्छन्।
हजुर।
कहिलेकाहीँ म महिला नभएर पुरुष भइदिया थिएँ भइदिया भए हुन्थ्यो भन्ने आउँछ दिमागमा?
त्यस्तो चाहिँ मलाई आजसम्म चाहिँ आएन। म आफू नारी हुनुमा चाहिँ गर्व नै गर्छु, गर्व गर्छु।
नारी हुनमा गर्व छ, नारी नभए संसार छैन होइन, नारी अनि सारी।
संसार छैन। हजुर, त्यो नै मेरो लागि एकदमै राम्रो लाग्छ।
अब हामी कार्यक्रमको अन्त्य अन्त्यतिर आइसक्यौँ होइन।
हजुर।
हाम्रो र अथवा मैले केही कुराकानी गर्दै गर्दाखेरि त्यस्तो मैले अब तपाईँले भन्ने मनमा लागेको मैले केही छुट्याएको केही कुरा छ?
अरू कुरा त अब एकदमै खुसी लाग्यो होइन, ठिक छ। तर म एउटा कुरा चाहिँ भन्न चाहन्छु, एउटा लकडाउन स्पेसल गीत चाहिँ लभ गर्ने मुड छैन चाहिँ भर्खरै अब रेकर्डिङ भएको छ, लकडाउनको कारणले गर्दाखेरि अब हजुरमा छिट्टै आउँछ। त्यसलाई चाहिँ हेरेर अनि सुनेर तपाईँहरूले साथ दिनुहुन्छ भन्ने मैले पूर्ण आशा गरेकी छु र तपाईँहरूलाई म त्यसको एक टुक्का पनि सुनाएर यहाँहरूबाट सेलाउन चाहन्छु। दुनियाँका बुढाबुढी टिकटक भाइरल भएछन्, दुनियाँका जोडीहरू टिकटक भाइरल भएछन्, हाम्रो जोडी बनाऊ भन्दा त्यत्तिकै रिसाछन्, लौ न के गरौँ। घरमा ममलाई भनिया छु बोयफ्रेन्ड खोज्छु है, बोयफ्रेन्ड खोज्छु है, यो केटा पटेला भनी गालैमा दे मै। कुरकुरे बैस ढल्कन लाग्यो कुरा बुझ्या खोइ, उमेर त्यसै ढल्कन लाग्यो कुरा बुझ्या खोइ, ओ तिमीले कुरा बुझ्या खोइ।
धेरै राम्रो। तपाईँको सङ्गीतको यो सँगै तपाईँको कला जीवन चाहिँ उज्जवल र सुन्दर होस्। र अब अन्त्यमा हाम्रो तमाम दर्शकहरूले यो च्यानल हेरिरहनु भएको छ, हाम्रो यो सुपक कला संसार च्यानल, र यो हेरिरहने सम्पूर्ण दर्शकलाई अन्तमा के भन्न चाहनुहुन्छ?
म यो च्यानल हेरेर बस्नु भएको सम्पूर्णलाई पहिला त नमस्ते भन्न चाहन्छु। तपाईँहरू यो च्यानललाई लाइक कमेन्ट सेयर गरिदिनु होला र मेरो आउने गीतलाई पनि हेरिदिनु होला र माया गरिदिनु होला, सपोर्ट गर्नुहोला। अहिलेसम्म जसरी सपोर्ट गर्नुभएको छ सम्पूर्णले, त्यसरी नै मलाई आगामी दिनहरूमा पनि सपोर्ट गर्नुहोला भन्न चाहन्छु।
धेरै धेरै धन्यवाद, यसरी हामीलाई समय दिएर आज कुराकानी गर्ने मौका दिनुभयो। फेरि पनि तपाईँलाई उज्जवल भविष्यको कामना गर्न चाहन्छौँ। धन्यवाद। दर्शक महानुभावहरू, तपाईँले हेर्नुभयो आज हामीले सुदूरपश्चिममा अहिले उहाँसँग दुई तिनवटा कला छ। यो मान्छेसँग एउटै कला हुन्छ, उहाँसँग गायनको कला पनि छ, हेर्नमा पनि त्यत्तिकै सुन्दर हुन्छ, मोडलिङ र सिँगारको कला पनि छ। यस्तो बहुप्रतिभा भएको आज प्रतिभा सपना आउजीसँग आज हामीले कुराकानी गऱ्यौँ। यसरी नै आगामी श्रृङ्खलाहरूमा यस क्षेत्रका यस्तै अन्य प्रतिभाहरूसँग कुराकानी गर्ने बाचासहित आजको यस श्रृङ्खलाबाट म गुणाकर पनेरू पनि बिदा हुन्छु। नमस्ते।